दशैंको फुलपातीको दिनबाट थुप्रै चलचित्रहरू रिलिज हुँदैछ। ती थुप्रै चलचित्र मध्ये सबैभन्दा धेरै चर्चा भने बलिदान र माइतीघर चलचित्रको भइरहेको छ र बलिदान र माइतीघर चलचित्रको ट्रेलर पनि युट्युबमा रिलिज भइसकेको छ। माइतीघर चलचित्रको ट्रेलर युट्युबमा रिलिज भएको एक दिनभन्दा बढी समय भइसकेको छ भने बलिदान चलचित्रको ट्रेलर युट्युबमा रिलिज भएको 20 घण्टाभन्दा बढी समय भइसकेको छ। यतिखेर युट्युबमा माइतीघर चलचित्रको ट्रेलर र बलिदान चलचित्रको ट्रेलरले तहल्का मचाइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। अब यी दुईटा चलचित्र रिलिज हुनको लागि मात्र 9 दिन बाँकी रहेको छ। 9 दिनपछि हलमा भने कुन चलचित्रले तहल्का मचाउने हो, कुन चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउने हो, त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर दर्शकहरूले दुईटै चलचित्रको ट्रेलरलाई भने एकदमै धेरै मन पराउनु भएको छ। बलिदान चलचित्रको ट्रेलर भन्दा एक दिन अगाडि माइतीघर चलचित्रको ट्रेलर रिलिज भएको थियो र ट्रेलरले अहिलेसम्म आइपुग्दाखेरि युट्युबमा 10.5 लाख भन्दा बढी भ्युज पाइसकेको छ। त्यसैगरी 37,000 भन्दा बढी लाइक पाइसकेको छ भने 5,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू पाइसकेको छ र माइतीघर चलचित्रको ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो चलचित्रमा हामीले केदार घिमिरे, माग्ने बुढा, त्यसैगरी उपासना सिंह ठकुरी, धीरज मगर लगायत थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। माइतीघर चलचित्र यही आउँदो दशैंको फुलपातीको दिनबाट रिलिज हुँदैछ र माइतीघर चलचित्रको ट्रेलर रिलिज भएको एक दिनपछि हिजो बलिदान चलचित्रको ट्रेलर रिलिज भएको थियो। यतिखेर बलिदान चलचित्रको ट्रेलरले आगो बालिरहेको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टको दमदार अभिनय र एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ र ट्रेलरले युट्युबमा पनि तहल्का मचाइरहेको छ। ट्रेलर युट्युबमा रिलिज भएको 20 घण्टा भइसकेको छ र अहिलेसम्म आइपुग्दाखेरि ट्रेलरले युट्युबमा 5.5 लाख भन्दा बढी भ्युज पाइसकेको छ। त्यसैगरी 8,300 भन्दा बढी पोजिटिभ कमेन्ट पनि पाइसकेको छ। त्यसैगरी ट्रेलरमा 40,000 को हाराहारीमा लाइक पनि पाइसकेको छ। यसरी पछिल्लो समय सामाजिक सञ्जालमा माइतीघर चलचित्रको ट्रेलर र बलिदान चलचित्रको ट्रेलरले तहल्का मचाइरहेको छ र बलिदान चलचित्रको ट्रेलरले कमेन्ट र लाइकमा भने माइतीघर चलचित्रको ट्रेलरलाई पछि पारिसकेको छ। अब भ्युजमा भने कहिले पछि पार्ने हो, माइतीघर चलचित्रको जति भ्युज पाउने हो कि होइन त्यो पनि हेर्न बाँकी छ। तर पछिल्लो समय दुईटै चलचित्रको ट्रेलरले तहल्का मचाइरहेको छ। दुईटै चलचित्र दशैंको फुलपातीको दिनबाट रिलिज हुँदैछ भने बक्स अफिस कलेक्सनमा दुईटै चलचित्रको दमदार भिडन्त हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। माइतीघर र बलिदान चलचित्र दशैंको फुलपातीको दिनबाट आउँदैछ। हजुरहरू कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, त्यसै गरी हजुरहरूलाई कुन चाहिँ चलचित्रको ट्रेलर एकदमै धेरै मन परेको छ कमेन्ट गर्न भने नभुल्नुहोला।